सम्पूर्ण उपस्थित रहनुभएका प्रमुख अतिथि, अतिथिज्यूहरू एवं सम्पूर्ण उपस्थित रहनुभएका महानुभावहरूमा स्वागत मन्तव्यको लागि म यहाँ बोलाउन चाहन्छु नेपाल तामाङ घेदुङ पोखरा महानगर समितिका अध्यक्ष श्री टेकबहादुर स्याङ्बोज्यूलाई।
तपाई हाम्रो सोच र नयाँ खोज। विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्ति व्यक्तित्व, प्रतिभा, स्रष्टा सर्जक, धार्मिक, सांस्कृतिक, राजनैतिक र मनोरञ्जन, हरेक क्षेत्रसँग सम्बन्धित खोजी हाम्रो साथ तपाईँको भन्ने उद्देश्य लिएर हामी अगाडि बढिरहेका छौँ।
समाजभित्र रहेका
र बाहिर रहेका नयाँ नयाँ कुराहरूको खोज।
त्यसैले खोज मिडिया युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्,
साथै छेउमा रहेको बेल आइकनलाई थिची अलमा थिच्नुहोस्। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालिका मेरो प्यारी छोरीलाई। आज यस मञ्जुश्री सम्वत 2857 सोनाम लोछार तामाङको महान पर्व यो गाई वर्गको शुभ तिथिमा हाम्रो लोछारको यस शुभकामना आदान प्रदान तथा जलपान कार्यक्रमका सभापति महोदय, कार्यक्रमका प्रमुख अतिथि नेपाल तामाङ घेदुङ पूर्व केन्द्रीय अध्यक्ष आदरणीय हाम्रा अग्रज नेताज्यू धनप्रसाद डुमजन तामाङज्यू, विशेष अतिथि पूर्व कार्यवाहक अध्यक्ष केन्द्रीय अध्यक्ष आदरणीय नेता कुमबहादुर योन्जनज्यू, विशेष अतिथि सचिवालय सदस्य केन्द्रीय सचिवालय सदस्य दीपक वाइबाज्यू, केन्द्रीय सदस्य आदरणीय हरिमान थिङज्यू, पूर्व सल्लाहकार प्रताप वाइबाज्यू, प्रदेशका गण्डकी प्रदेशका सचिव सुन्दर थोकरज्यू, महिला सदस्य कमला तामाङज्यू, जिल्ला पूर्व जिल्ला अध्यक्ष कृष्ण तितुङज्यू, जिल्ला पूर्व कार्यवाहक अध्यक्ष आदरणीय दाजु रामप्रसाद समदेनज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, सम्पूर्ण इकाइ समितिका अध्यक्षज्यूहरू, पत्रकार मित्रहरू, सम्पूर्ण कास्की जिल्लामा रहनुहुने हाम्रा तामाङ बन्धुहरू, दाजुभाइ दिदीबहिनीहरूमा लस्सो फ्याफुल्ला भन्न चाहन्छु। यो महान पर्व सोनाम लोछारको यो गाई वर्गले, यो नयाँ वर्गले हामीलाई सबैलाई सुख शान्ति राखोस्, सुखी राखोस्, सुस्वस्थ रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रममा जो जसरी भेला हुनुभएको छ सबै अतिथिज्यूहरू लगायत हाम्रा तामाङ बन्धुहरूलाई हृदयदेखि नै यो आयोजक समिति, कास्की समन्वय समिति, पोखरा महानगर समिति, दुवै समितिको तर्फबाट र म व्यक्तिगत टेकबहादुर स्याङ्बो तामाङको तर्फबाट यहाँहरूलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। फेरि पनि एकपटक यो नयाँ वर्षले हामी सबैलाई रक्षा गरून्, हामी सबैलाई कोभिडसँगबाट टाढा राखुन्, सुस्वस्थ राखुन् सबैलाई भन्ने शुभकामना र स्वागत गर्दै म बिदा हुन चाहन्छु। लस्सो फ्याफुल्ला, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो यस नेपाल तामाङ घेदुङ पोखरा महानगर समितिका अध्यक्षज्यूलाई। हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा नेपालको राष्ट्रिय गानबाट सरिक हुन गइरहेका छौँ। यसका लागि सम्पूर्ण उपस्थित महानुभावहरूलाई आफ्नो आफ्नो सिटबाट उठेर सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्णमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा शुभकामना मन्तव्य राखिदिनु हुनको लागि आफ्नो कार्यव्यस्तताका कारणले गर्दा आजका हाम्रा विशेष अतिथिज्यू तमुदी नेपालका अध्यक्ष श्री हुम गुरुङज्यूले अगाडि नै मन्तव्य राख्न गइरहनु भएको छ। उहाँलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सबैभन्दा पहिला लासो फ्याफुल्ला सोनाम लोछार लाङलो आगमन भइसकेको छ हिजो। यो लाङलो आगमनको अवसरमा नेपाल तामाङ घेदुङ कास्कीद्वारा आयोजित शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि नेपाल तामाङ घेदुङ सङ्घीय समितिका पूर्व अध्यक्ष आदरणीय धनप्रसाद तामाङज्यू, मञ्चमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण विशेष अतिथि अतिथिज्यूहरू र सम्पूर्ण समाज क्षेत्रीय इकाइका अध्यक्षज्यू लगायत सम्पूर्ण सहभागीहरूलाई फेरि पनि लासो फ्याफुल्ला व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला म अब माफी माग्न चाहन्छु। अत्यन्तै एउटा महत्त्वपूर्ण एउटा बैठक मैले नै आयोजना गरेको थिएँ। यो हामी सबैसँग चाहिँ यो सम्बन्धित हो। रामघाटमा विद्युतीय शवगृह बन्दैछ। यो 15 महिनादेखि त्यो टेन्डर भइसकेर निर्माण सुरु भएको कामलाई चाहिँ त्यहाँ डिस्टर्ब भइराखेको छ, त्यहाँ अवरोध भइराखेको छ, समस्या उत्पन्न भइराखेको छ। त्यो कारणले मैले चाहिँ तमु समाजहरूको 1 बजे मिटिङ राखे हुनाले म 11देखि 1 बजेसम्म 12:45सम्म यहाँ रहन्छु, त्यसपछि म त्यो मिटिङमा जान्छु भन्ने थियो। तर अलिकति हाम्रो कार्यक्रम ढिलो भएको हुनाले म पहिल्यै यो चाहिँ थोरै शुभकामनाको निम्ति यहाँले स्थान दिनुभयो, यसको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो लाङलोले हामी सबैको एउटा चाहिँ सुख समृद्धि सबैलाई एउटा हर्ष र उल्लास बोकेर आउन सकोस्, यो शुभकामना दिन चाहन्छु। र यो भनिरहँदाखेरि कोभिड-19 को कहर एकातिर छ, अर्कोतिर देशमा चाहिँ राजनीतिक कहर पनि बढिराखेको छ। त्यो हुनाले यो राजनीतिक कोभिड कहर चाहिँ विश्वभरि एउटा सङ्क्रमण छ भने यो नेपालको राजनीतिक कहरले केवल राजनीतिक नेता र पार्टी बिचमा मात्रै समस्या होइन, हामी सबै समुदाय बिचमा पनि यो समस्या चाहिँ पर्ने अवस्था आएको छ। र हाम्रो चाहिँ जुन खालको एउटा संविधान छ त्यो चाहिँ जनताले लामो सङ्घर्ष गरेर ल्याएको संविधान, त्यो संविधान माथि पनि जुन खालको हुने अवस्थाले भोलि हामीले प्राप्त गरेको अधिकारहरू पनि क्रमिक रूपबाट कुण्ठित हुँदै जाने त्यो खालको एउटा सङ्केतहरू पनि देखिया छ। त्यो हुनाले अब छिटै यो चाहिँ सोनाम ल्होछारले सबै खालका यस्ता समस्याहरू अन्त्य गरेर जाओस्, सहमतिमा जाओस्, शासकहरूको चाहिँ भावना मिलेर जाओस्, मुलुकमा चाहिँ सुख र समृद्धिको विकासको एउटा अग्रगमनको दिशामा लाग्न सक्ने त्यो खालको यो सोनाम ल्होछारले त्यो खालको भावना बोकेर आउन सकोस्। र हामी तामाङहरू, तमुहरू, आदिवासीहरू सबै अब यो देशको दोस्रो दर्जाको नागरिक होइन, हामी समान हैसियत भएको, समान एउटा चाहिँ पहुँच भएको, समान प्रतिनिधित्व भएको र हामी हाम्रो मौलिक पहिचान भएको जाति हौँ हामीहरू। त्यो हुनाले तामाङको आफ्नो पहिचान राज्यले चाहिँ सम्बोधन गर्ने, राज्यले चाहिँ तामाङको पहिचानलाई सम्मान गर्ने र तामाङको पहिचानलाई अधिकार दिने, तामाङ भाषा, साहित्य, धर्म, संस्कृति, मौलिकता सबैलाई एउटा चाहिँ राष्ट्रिय एउटा संस्कृतिको रूपबाट विकास गर्ने त्यो खालको मूल्य मान्यता बोक्ने गरी अबको चाहिँ यो मुलुक हाँक्नेहरूले त्यो खालको एउटा मानसिकता यो सोनाम ल्होछारले चाहिँ त्यो खालको मान्यताको विकास गर्न सकोस्, त्यो सद्बुद्धि दिन सकोस् भन्ने म एउटा चाहिँ अपेक्षा पनि राख्दछु, शुभकामना पनि दिन चाहन्छु। र हामी फेरि समुदायहरू होइन, तामाङ समुदाय, आदिवासी समुदायहरू आफै पनि एउटा सचेत भएर अब हामी कसरी हिँड्ने, के कुरामा हामीले एउटा चेत चाहिँ होइन विकास गर्ने, यो कुरामा पनि हामी चाहिँ अलिकति जोड दिन आवश्यक हुन्छ। शिक्षालाई सबैभन्दा पहिला जोड दिने आवश्यक छ। शिक्षा नै हाम्रो विकास र सम्पूर्ण कुराको चाहिँ पूर्वाधारको एउटा ढोका हो। त्यो कुराले हामीले शिक्षालाई अत्यन्तै जोड दिने र हाम्रो चाहिँ समुदायमा भएको मौलिकता, हामी किन तामाङ भएका छौँ, किन तमु भएका छौँ, त्यो मौलिकतालाई संरक्षण गरेर त्यसलाई चाहिँ विकास गर्नको निम्ति राज्यसँग हामीले आफ्नो समान हैसियत खोज्नको निम्ति हामी एकताबद्ध भएर चाहिँ अगाडि बढ्नको निम्ति यो लाङलोले होइन हामी सबैलाई चाहिँ एकताबद्ध बनाएर चाहिँ अगाडि बढ्ने त्यो खालको हैसियत, त्यो खालको एउटा भावनाको विकास चाहिँ गराउन सकोस् भन्ने म यो शुभकामना पनि दिन चाहन्छु। र फेरि पनि जुन खालको एउटा तामाङ, यहाँको तामाङ समुदाय, तमु समुदाय, हामी चाहिँ हिजोको अलि माथि चाहिँ बाटोमा मात्रै कहीँ कतै अलिकति होइन दुई बाटो हिँडेका मात्रै हौँ, तर हामी एउटै हौँ, एउटै समुदाय हौँ। हाम्रा भाषा धेरै मिल्छ, संस्कार संस्कृतिहरू धेरै मिल्छन्। यो हिसाबले पनि हाम्रो करिब करिब 80% भाषा मिल्छ, संस्कार संस्कृतिहरू पनि धेरै मिल्छ। त्यो हुनाले हामी एउटै हौँ, एउटै भावना हो, एकताबद्ध भएर चाहिँ अगाडि बढिरहेका छौँ। र आगामी दिनमा पनि सोनाम ल्होछारले यो लाङलोले यो वर्षमा झन् सम्पूर्ण पोखरेली, कस्केली तमुहरू र तामाङहरूको एकता सुदृढ भएर जान सकोस्, यही अपेक्षासहित फेरि पनि यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद तमुधी नेपालका अध्यक्ष श्री होम गुरुङज्यूलाई। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा म फेरि शुभकामना मन्तव्यलाई नै जोड्न चाहन्छु। अबको शुभकामना मन्तव्य दिनुहुनको लागि हाम्रो यस पोखरा महानगर समितिभित्र रहेका सम्पूर्ण इकाइहरूको प्रतिनिधित्व गर्दै बैदाम तामाङ समाजका अध्यक्ष श्री ज्याक तामाङज्यूलाई आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक बहिनी। सम्पूर्ण इकाइको तर्फबाट भन्नुभयो, तर म भर्खरै मात्रै यहाँ आइपुगेँ र हुन त उहाँको म सम्मान गर्छु, उहाँले भन्नुभयो, तर सायद मभन्दा पनि अलिकति बोल्न सक्ने साथीहरू भइदियो भने चाहिँ इकाइको तर्फबाट बोल्नु होला। म चाहिँ मेरो आफ्नै इकाइको तर्फबाट सानो शुभकामना दिन चाहन्छु र यस सोनाम ल्होसारको शुभकामना आदान प्रदान कार्यक्रमको प्रमुख अतिथिज्यू, सभाध्यक्षज्यू र उपस्थित अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित तामाङ दाजुभाइ दिदीबहिनीहरूमा म यो 2857 सोनाम ल्होसारको हार्दिक शुभकामना टक्राउन चाहन्छु। र हामीलाई जिल्ला या नगरको निर्देशअनुसार हिजो हामीले सबै इकाइले आफ्नो आफ्नै इकाइमा आफ्नो आफ्नै तरिकाले मनाउने भन्ने निर्देशित थियो। त्यो अनुसार हामीले हिजो मनायौँ र फेरि आज सम्पूर्ण इकाइको यहाँ फेरि शुभकामना आदान प्रदान गर्ने भन्ने आयोजना गर्ने कार्यक्रम पनि थियो। तर अघि म भर्खरै आइपुग्दाखेरि हाम्रो अध्यक्षज्यूले, नगरको अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, इकाइको सदस्यज्यूहरू अध्यक्षज्यूहरू कन्फ्युज हुनुभएको हो कि भनेर। तर मलाई चाहिँ पत्र आएको थियो, अध्यक्षज्यूलाई मात्रै भनेर पत्र आएको थियो है, नत्र भने चाहिँ अलिकति सबै साथीहरू पनि आउनु पाएको भए अलिक। यो साल चाहिँ अब सबैलाई थाहा छ, हाम्रो यो अब विश्व नै असहज परिस्थितिमा गुज्रिरहेको बेला विशेष गरेर अब स्वास्थ्य जस्तो संवेदनशीलको मध्यनजर गर्दै हामीले त्यो मिस तामाङ र साङ्गीतिक कार्यक्रमहरू स्थगित गरेको छौँ। धेरै महिला दिदीबहिनीहरूले हामीलाई चासो राख्नु भएको थियो, किन के हुँदैछ, फेरि अर्को साल पनि हुने हो कि नहुने हो भन्ने। तर यो साल चाहिँ यो असहज परिस्थितिले गर्दा मात्रै हो। हामीले अर्को साल फेरि हामी त्यसलाई निरन्तरता दिने पनि म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराउँदै यो मलाई आज शुभकामना गर्ने दिने मौका दिनुभएकोमा म यहाँ कार्यक्रम सञ्चालकज्यूलाई धन्यवाद दिँदै यो गाई वर्गको नयाँ वर्षले हामी सम्पूर्ण देशवासी विदेशवासी सम्पूर्णलाई हाम्रो सुख शान्ति र समृद्धि छओस् भन्ने कामना गर्दै म बिदा हुन्छु। लसो फ्याफुल्ला, धन्यवाद।
धेरै धेरै धन्यवाद बैदाङ तामाङ समाजका अध्यक्ष श्री ज्याक तामाङज्यूलाई। उहाँले छोटो मिठो मन्तव्य दिएर गइसक्नु भएको छ। यसै गरी म अब फेरि शुभकामना मन्तव्य जोड्न चाहन्छु। अबको क्रममा हुनुहुन्छ नेपाल तामाङ महिला घेदुङका अध्यक्ष श्री पवित्रा तामाङज्यू।
धन्यवाद कार्यक्रम सञ्चालिका दिदीलाई। कार्यक्रमका सभाध्यक्ष नेपाल तामाङ घेदुङ जिल्ला समन्वय समिति कास्कीका अध्यक्ष आदरणीय मानबहादुर स्याङतानज्यू, प्रमुख अतिथि नेपाल तामाङ घेदुङ केन्द्रीय पूर्व अध्यक्ष आदरणीय धनप्रसाद डुम्जन तामाङज्यू, विशेष अतिथिको आसन ग्रहण गरिरहनुभएका आदरणीय व्यक्तित्वज्यूहरू लगायत मञ्चासीन सम्पूर्ण अतिथिज्यू, अगाडिको डेस्कमा रहेर आसन ग्रहण गरिरहनुभएका हरेक इकाइलाई प्रतिनिधि गर्दै अतिथिको रूपमा पाल्नुभएका आदरणीय अतिथिज्यूहरू लगायत हाम्रो मौलिक पर्व 2857 सोनाम ल्होछार लाङलोलाई नगर घेदुङले आयोजना गरेको कार्यक्रममा यो हाम्रो कार्यक्रम हो, हामी नै उपस्थित भएर हामीले नै सफल तुल्याउनुपर्छ भन्ने हेतुले यहाँ पाल्नुभएका सम्पूर्ण आदरणीय आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरूमा म हाम्रो नयाँ वर्ष सोनाम लोछारको ल्हानन ल्हानन ज्याबा डन्बा टक्राउन चाहन्छु। नगर घेदुङका अध्यक्षज्यूले अघि उहाँको आफ्नो स्वागत मन्तव्यमा राखिसक्नु भएको छ कि गुनासो राखिसक्नु भएको छ, यो उपस्थिति अत्यन्त न्यून छ, मलाई दुःख लाग्यो भनिराख्नु भएको थियो। मलाई चाहिँ त्यस्तो साह्रो दुःख चाहिँ लागेन है, किनभने विश्व नै अहिले कोरोना भाइरसको सन्तासमा रहिरहेको अवस्थामा एउटा चाहिँ त्यो कुरा पनि भयो र अर्को चाहिँ अलिकति हामीले सूचना गर्ने समयमा चाहिँ कुन इकाइमा कस्तो तरिकाले सूचना पुग्यो त, चिठीमा के भनेर पुग्यो र अर्को कुरा कल अथवा म्यासेज, अरू म्यासेजहरूमा चाहिँ कसरी कल भयो, त्यहाँनिर जानकारी इन्फर्मेसन कसरी पुग्यो भन्ने कुराले पनि त्यहाँनिर मतलब राख्छ जस्तो लाग्यो। हामी चाहिँ लोछार मान्छौँ, लोको अर्थ वर्ग, छारको अर्थ नयाँ है, नयाँ वर्ग अथवा नयाँ वर्ष। यदि तपाईँलाई तपाईँको छोराछोरी अथवा हुन्छ नि दाजुभाइ दिदीबहिनी आफ्नो फ्यामिलीमा कसैको जन्म मिति के हो, कति साल हो भन्दाखेरि अब ठ्याक्क आएन भने लो सम्झिनु भयो भने पनि त्यहाँबाट ट्याक्कै उमेर आउँछ नि त होइन। अनि त्यो लो गर्नु पनि धेरै मभन्दा अलि सिनियरहरूलाई पनि लो गर्नु नआउने त्यो खालको समस्या देखेँ कि मैले।
अनि त्यस कारणले चाहिँ अब नयाँ पुस्तालाई त झन् आउने कुरै भएन, उनीहरूलाई त्यति साह्रो मतलबै राख्दैनन्, चासै राख्दैनन्, त्यो त समस्या छँदैछ। म त्यो 12वटा ल्हो चाहिँ एकचोटि यहाँनिर उच्चारण गर्न चाहन्छु, हजुरहरूले मसँगै भनिदिनुहोस् ल, हुन्छ? अहिले कुन वर्ग यो?
लाङ्लो।
लाङ्लो गाई वर्ग है, मेलो लसो। अनि लाङ गन्ध फेरि त फेरि हामी त्यही भन्छौँ नि है। त्यो बिचमा पनि कन्फ्युज छ हजुर, द्वन्द्व नै छ। त्यो कुराहरूलाई चाहिँ हाम्रो अग्रजहरूले अलिक क्लियर पार्नुपर्ने देखिन्छ। हजुरले ठिक भन्नुभयो, कता गोरु वर्ग भन्छ कता गाई वर्ग भन्छ नि त है। ल म लाङबाट नै सुरु गर्छु है त। लाङ ता हे टुक प्रुल तक लुक प्रे ज्या खी फा जीवा, 12वटा भयो होइन? ल मैले चाहिँ यो 12वटा वर्गको नाम चाहिँ मेरो मेमेले सिकाउनु भएको मलाई। मेरो मेमे अहिले हुनुहुन्न, उहाँ बितिसक्नुभयो। र म यो कुराले, यो ल्हो सिकाउने कुराले भयो, भाषा म मेरो तामाङ भाषा, हाम्रो आफ्नो तामाङ भाषा म बोल्न सक्छु, म 12वटा ल्हो गर्न सक्छु। अनि मेरो मम मेमेले जहिले पनि के गर्नुहुन्थ्यो, म सानोमा गाउँमा हुर्केको, गाउँमै पढेको, अनि आफ्नै भाषा बोल्नुहुन्थ्यो उहाँहरू। अनि सिप पनि उहाँहरूको त्यस्तै खालको, उहाँहरूको जीविकोपार्जन गर्ने बाटो भनेको खेतीपाती, अनि डोको बुन्ने, डालो नाम्लो, यस्तो के भन्छ गुन्द्री बुन्ने। अनि त्यस कारणले गर्दाखेरि पनि म मेरो पुर्खालाई, मेरो ममहेमेहरूलाई एकदमै सम्झना गर्न चाहन्छु। र अन्त्यमा म महिला सशक्तिकरणको एउटै पाटो हो शिक्षा। महिलालाई शिक्षित बनाउनुहोस्, महिलालाई अघि बढ्न दिनुहोस्, महिलाको हरेक कार्यमा साथ दिनुहोस्, सहयोग गर्नुहोस् भन्दै सम्पूर्णमा फेरि पनि मञ्जुश्री सम्वत 2857 सोनाम ल्होछारको यहाँहरूमा सम्पूर्णमा मेरो एकदमै हृदयदेखि नै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु।
धेरै धेरै धन्यवाद छ नेपाल तामाङ महिला घेदुङ पोखरा महानगर समितिका अध्यक्ष श्री पवित्र तामाङज्यूलाई। उहाँले आफ्नो मिठो शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ। म यसै बिचमा अहिले मैले यहाँबाट देखिरहन सकेको छु कि यहाँ सबैले अहिले फलफुल ग्रहण गर्दै हुनुहुन्छ। आजको हाम्रो यस कार्यक्रममा अहिले हजुरहरूले ग्रहण गरिरहनु भएको फलफुल सौजन्य गरिदिनु भएको छ हाम्रा प्रदेश नम्बर 4 का नेपाल तामाङ घेदुङ प्रदेश नम्बर 4 का सचिव सुन्दर थोकरज्यूबाट। उहाँको लागि जोरदार ताली स्वागत गरौँ। हाम्रो यस नेपाल तामाङ घेदुङ कुनै पनि आयमूलक संस्था होइन, यो एकदमै विशुद्ध जातीय संस्था हो होइन। यस कारणले गर्दा हामीसँग आयको स्रोत भनेर केही पनि छैन। हामी जति पनि कार्यक्रम गर्छौँ यहाँहरू समक्ष नै पुगेर अनि हामीले कार्यक्रम सम्पन्न गर्दै आइरहेका छौँ। आसन ग्रहणको क्रमलाई अहिले यहीँनिर रोक्दै फेरि म शुभकामना मन्तव्यतर्फ अगाडि बढ्न चाहन्छु र अबको शुभकामना मन्तव्य राखिदिनु हुनका लागि नेपाल आदिवासी जनजाति महिला महासङ्घ समन्वय परिषद कास्कीका सचिव श्री मिनमाया तामाङज्यू, साथै उहाँ कुकुमिन्दो साहित्य समाजको सदस्य पनि हुनुहुन्छ। उहाँलाई आफ्नो छोटो मिठो मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आजका कार्यक्रम सञ्चालक मेरी प्यारी बहिनी अञ्जना डुन्जनज्यूलाई। आजको 2857 सोनाम ल्होसारको अवसरमा शुभकामना आदान प्रदान एवं जलपान कार्यक्रमका अध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथिज्यू, विभिन्न तह र तब्कामा रहनुभई आफ्नो जिम्मेवार वहन गरिरहनुभएका मञ्चासीन अतिथिगण, सम्पूर्ण इकाइका अध्यक्षज्यूहरू एवं उपस्थित आमा बुवा आसाङ आङी, ससानो आँगा, आले भन्दा पनि आँगा धेरै हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र कोकोमेन्दो साहित्य समाज एवं नेपाल आदिवासी जनजाति महिला महासंघ समन्वय परिषद कास्कीको तर्फबाट र सोफा फुल्ला टक्राउन चाहन्छु। सबभन्दा पहिले आयोजक समितिलाई धेरै धेरै धन्यवाद, मलाई पनि शुभकामना मन्तव्य राखिदिनु हुन र मलाई यस कार्यक्रममा आउनुहोस् है भनेर मलाई न्यानो एकदमै माया गरेर निमन्त्रणा दिनुभयो। यसको लागि यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र तामाङहरूको महान पर्व मञ्जुश्री सम्वत 2857 सोनाम लोसारको यस अवसरमा यहाँहरू सम्पूर्णलाई यस वर्षले यहाँहरूको जीवनमा सुख, शान्ति, समृद्धि छाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
आज यस कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथि नेपाल तामाङ घेदुङका पूर्व केन्द्रीय अध्यक्षज्यू, त्यसै गरी विशेष अतिथिज्यूहरू, त्यसै गरी इकाइका अध्यक्षज्यूहरू, त्यसै गरी विभिन्न हाम्रो भातृ सङ्गठनका अध्यक्ष महोदयहरू र उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू, आज यस सोनाम लोछारको उपलक्ष्यमा यो शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई 2857 लाङ्लोको पावन अवसरमा यहाँहरू सम्पूर्णलाई सुख समृद्धि तथा दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र कार्यक्रममा हाम्रा प्रमुख वक्ताहरू धेरैजना हुनुहुन्छ र समय पनि निकै घर्किसकेको हुनाले म यहाँहरू समक्ष छोटोमा मात्र केही कुराहरू राख्न अनुमति चाहन्छु। हामी तामाङहरूको यो सांस्कृतिक पर्व सोनाम लोछारलाई जसरी यो भव्यताका साथ मान्दै आइराखेका छौँ र प्रत्येक वर्ष एकदमै हर्षोल्लासपूर्ण ढङ्गले हामीले यो कार्यक्रमहरू, यो शुभकामना आदान प्रदान कार्यक्रमहरू एकदमै मनाइ आइराखेका छौँ। र यसपटक अलिकति हाम्रो यो विश्वव्यापी रूपमा फैलिएको यो कोरोना महामारीले गर्दा यसपटकको लोछारमा त्यति साह्रो भव्यताका साथ हामीले सम्पन्न गर्ने अवस्था नभएको हो कि जस्तो लाग्छ र यो उपस्थितिले पनि त्यही जनाइरहेको छ। तैपनि आज हामीले आफ्नो यो मौलिक सांस्कृतिक पर्वलाई जीवन्त राख्नको लागि आफ्नो पुर्खादेखि मान्दै आएको यो संस्कृतिलाई एउटा जीवन्त राख्नको निम्ति हामी सम्पूर्ण कस्कली तामाङ बन्धुहरू उपस्थित भएर यहाँ हामीले यो शुभकामना आदान प्रदान कार्यक्रम मनाइरहेका छौँ। यसमा हामी सबैजना खुसी हुन जरुरी छ। आज तामाङको इतिहास हेर्दाखेरि इतिहासकै कालदेखि हामी विभेदमा पारिएको छ। यहाँका राज्य सत्ताका शासकहरूले पटक पटक तामाङको धर्म, पहिचान, सांस्कृतिक पक्ष, भाषा सबैमाथि प्रहार गर्दै आइराखेको अवस्थामा हामी एकता भएर आफ्नो यो मौलिक सांस्कृतिक पर्व, चाडपर्व, भाषा, धर्म, संस्कृतिलाई जोगाउन जरुरी छ। सबैभन्दा दुःखको कुरा के छ भने अहिलेको नयाँ पिँढीले आफ्नो मातृभाषा तामाङ भाषालाई पटक्कै बोल्न खोजिराखेको अवस्था छैन। यो एकदमै दुःख लाग्दो कुरा हो। त्यसैले म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई के भन्न चाहन्छु भने हामीले यो आफ्नो भाषालाई मर्न नदिने हो भने, आफ्नो भाषालाई जीवित राख्ने हो भने प्रत्येक तामाङ बन्धुहरूले आफ्नो घरबाटै यो अभियान सञ्चालन गर्न जरुरी छ। आफ्नो घरमा बुवा आमा, बाजे बजै र आफ्ना सम्पूर्ण घर परिवारले घर परिवारभित्रैबाट यो भाषालाई प्रयोग गर्ने सिस्टम बसाल्यो भने अवश्य नै हाम्रो यो भाषा मर्ने छैन। यदि घर परिवारमा यो चलन चल्तीको नेपाली भाषा मात्रै बोल्ने अथवा यसैलाई मात्रै प्राथमिकता दिने हो भने निश्चित रूपमा हाम्रो भाषा सिद्धिन सक्छ, मर्न सक्छ। त्यसैले म सर्वप्रथम यहाँहरू समक्ष आफ्नो भाषा, मातृभाषालाई घरमै बोलौँ। आफ्नो बाआमा, आफ्नो दाजुभाइ दिदीबहिनी, आफ्नो बाजे मम मेमेहरू सबैजनासँग यो भाषा प्रष्ट रूपमा आफ्नै घरमा बोलौँ। यदि भाषा सिद्धियो भने, आफ्नो भाषा, धर्म, संस्कृति सिद्धियो भने हाम्रो पहिचान सिद्धिन्छ। त्यसै त राज्यले हाम्रो पहिचानलाई संरक्षण गर्न खोजिराखेको छैन।
यदि यो पहिचान सिद्धियो भने हामी तामाङ हुनुको के अर्थ आउँछ? त्यसैले यो आफ्नो पहिचानलाई जोगाउनुको निम्ति पनि आफ्नो भाषा, धर्म, संस्कृति, वेशभूषा सबैले जोगाउनु महत्त्वपूर्ण छ। त्यसैले यहाँहरू समक्ष म यो निवेदन गर्न चाहन्छु, सबै तामाङ बन्धुहरूले आफ्नो भाषा, धर्म, संस्कृति, वेशभूषा, लिपि सबैलाई सम्वर्धन गरौँ, संरक्षण गरौँ। म यही सन्देश दिन चाहन्छु यहाँहरू समक्ष। र मेरो पछाडि धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू वक्ताको रूपमा हुनुहुन्छ र म अरू धेरै नबोलिकन फेरि पनि यहाँहरू समक्ष यो 2857 सोनाम ल्होछार लाङलोले यहाँहरूको सम्पूर्ण तामाङ बन्धुहरूलाई उज्जवल भविष्यको साथै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहाँ अन्त गर्छु। लसो फ्याफुल्ला, धन्यवाद।
प्रदेश नम्बर 4 का सचिव श्री सुन्दर थोकरज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।